तिम्बुङ पोखरी की ओर जाने की बाटो। यसरी नै विष्णु पोखरीको मनमोहक दृश्यले हामीलाई लोभ्याइरहन्छ, लोभ्याइरहन्छ। विष्णु पोखरी नामले परिचित छ, जसलाई तिम्बुङ पोखरी भनिन्छ।
नमस्कार दर्शकवृन्द, आज हामी एक धार्मिक पर्यटक गन्तव्यको दृश्यलाई लिएर भिडियोमा अघि आएका छौँ। एक सुन्दर र शान्त ठाउँहरूमध्ये तिम्बुङ पोखरी एक हो। त्यसैले यात्रीहरूले यसलाई पृथ्वीको स्वर्गको रूपमा लिएका छन्। तिम्बुङ पोखरी हिन्दू भक्त र प्राकृतिकको सौन्दर्यतामा आफूलाई हराउन चाहनेहरूका लागि उपयुक्त गन्तव्य मानिन्छ। समुद्र सतहदेखि 4335 मिटरको उचाइमा अवस्थित छ भने यो 466 मिटर लम्बाइ र 154 मिटर चौडाइमा फैलिएको छ। नेपाल राष्ट्रको ताप्लेजुङको सिन्धुवा गाउँपालिका र पाँचथरको यामवारक गाउँपालिकाको सिमानामा अवस्थित तिम्बुङ पोखरीलाई विष्णु पोखरी नामले चिनिन्छ। त्यसैले तिम्बुङ पोखरीको अलौकिक शक्तिको पूजा गर्न हरेक वर्ष धेरै नेपाली तथा भारतीय नागरिकहरू यस ठाउँमा आउने गर्दछन्। तिम्बुङ पोखरी क्षेत्र धार्मिक मात्र नभएर प्राकृतिक रूपमा पनि महत्त्वपूर्ण छ। यो नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये एक हो भने यता सिक्किम भारतका नागरिकहरू पनि यस पोखरीलाई त्यति नै साक्षात्कार मानेर दर्शन गर्न आउने गरेका छन्। तर प्रवर्धन कम भएकाले यस क्षेत्रमा पर्यटकहरूको सङ्ख्या तुलनात्मक रूपमा कम देखिन्छ। यस स्थानको धार्मिक महत्त्व बढी पाइएको छ। कोही राम्रो मनसाय लिएर आएका यात्रीहरू मनोकामना पूरा हुने जनविश्वास बढी छ। धार्मिक र प्राकृतिक भव्यताका कारण सबै प्राकृतिक प्रेमी तथा धर्मप्रेमीहरूले तिम्बुङ पोखरीको सौन्दर्यताको अनुभूति गर्न पोखरीको निलो पानी, अग्लो पहाड र चम्किलो हिमालको मनमोहक दृश्य देखेर सबैलाई आनन्द लाग्छ। त्यसर्थ मनमोहक वातावरणको अनुभव गर्न नै स्वर्गको अनुभूति हुन्छ। तिम्बुङ पोखरीको यात्रा गर्दा बाटोमा कञ्चनजङ्घाको रमणीय दृश्यले यात्रीहरूको मन छुने गर्दछ। पहाडको मनमोहक दृश्य र प्राकृतिक सौन्दर्यताले तिम्बुङ पोखरीको यात्रामा सुन्दरता थपेको छ। तिम्बुङ पोखरी नेपालको राजधानी काठमाडौँबाट करिब 675 किलोमिटरको दूरीमा अवस्थित छ भने यता पूर्वी नेपालको बिर्तामोडबाट बेतेनी वा फलाइचासम्म गाडीको सवार गरेपछि जहाँबाट वास्तविक पदयात्रा सुरु हुन्छ। यसैगरी सिक्किम राज्यबाट पनि यस स्थानमा पोखरीको दर्शन र पूजा अर्चना गर्न आउनेहरूको त्यति नै ताँती लाग्ने गर्दछ। जहाँ पश्चिम सिक्किमको झाँक्रीढुङ्गाबाट पैदल यात्रा सुरु भई बगमटार, कुमुखोला, यामटार, नयाँवन, सिक्रे थुम्की, धारे, ठुलो गैरी अनि नेपाल र सिक्किम भारतको सिमाना। यसैगरी फलेके, भिरकुना, सुकुवाधाप, छेउ डडेली, डुँड, पाँडे मेगु, सेलेले, घुम्से, सुके छारे, बतासे हुँदै यात्रा गरिन्छ भने पाँचथरपट्टिबाट ठुलो गैरी, भिरकुना, सुकुवाधाप, डुँड, घोप्टे भिर अनि सिक्किमको सिमाना, फेदुङधाम, निकास, तरुनी तन्देरी पानी, तरुनी पानी, निकास, बुढी पानी, मेगु, सुर्के हुँदै घुसे, पाडे, जम्ल्या, सेलेले, ताप्लेजुङ र पाँचथरको सिमाना तिम्बुङलाई भेटिन्छ, यानि कि तिम्बुङ पोखरीको दर्शन हुन्छ। अनि नजिकैमा रहेको हाँडी पोखरीको दर्शन साथसाथै यता नजिकै सिक्किम प्रान्तमा रहेको लक्ष्मी पोखरी, मयूर पोखरी, हाँस पोखरी, जम्ले पोखरी आदि विभिन्न पोखरी, हिमाल अनि हिमछादित श्रृङ्खलाहरू, हिमछादित चौर र चौतारीहरूको अवलोकन हुँदै तिम्बुङ पोखरीको दर्शन गर्ने यात्रीहरू आउने गर्दछन्। यस ठाउँमा आउनलाई भारत अनि नेपालपट्टि दुवै पक्षबाट 2-3 दिनको पैदल यात्रा गरेर बाटोमा गाईगोठ, चौरीगोठ, भेडागोठहरूमा बास बस्दै पोखरीको दर्शन गर्न सकिन्छ भने हालमा पोखरी परिसरमा ठुलो भन्ज्याङ नवनिर्मित रेड पाण्डा गेस्ट हाउसले यात्रीहरूलाई सुविधा प्रदान गरेको छ।
The red panda guest house भन्छ हाम्रो गेस्ट हाउसको नाम चाहिँ। ठुलो भन्ज्याङ भन्ने ठाउँमा छौँ अहिले हामी तत्काल।
सुदूर ठाउँमा एउटा युवाले यहाँनिर एउटा पर्यटन व्यवसाय चलाउनु पर्ने रहेछ भन्ने सोच कसरी बनाउनु?
मेरो विगत हेर्दाखेरि चाहिँ म चाहिँ मेरो पेसा चाहिँ ट्रेकिङ गाइड हो। हामी ट्रेकिङ गाइडको रूपमा नेपाल सँगसँगै भारतको पनि हामी उत्तराखण्डको केही भूभागहरू, सिक्किमको भूभागहरू, आसाम मेघालयसम्म हामी पर्यटकहरूलाई लिएर घुमाउँदै हामी घुमेको। अनि सँगसँगै मेनली मेरो कर्मथलो चाहिँ नेपालको पश्चिमी भेग भयो। अनि त्यहाँनिर को यो पश्चिमी भेगमा जुन जनतामा समुदायमा यो पर्यटनप्रति यो जागरुकता मैले देखेँ, त्यो कुराहरू चाहिँ आफू ताप्लेजुङ सुदूरपूर्व एउटा धार्मिक हिसाब पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण जिल्ला हो ताप्लेजुङलाई म त्यसरी मान्छु। पाथिभराको नाम लिन सकिन्छ, कञ्चनजङ्घाको नाम लिन सकिन्छ, तिम्बुङ पोखरीको नाम लिन सकिन्छ। त्यो आधारले गर्दाखेरि यहाँनिर पनि प्रचुर सम्भावना छ भन्ने आफूलाई त्यो अनुभव भयो। सँगसँगै हाम्रो अलिकति यो व्यावसायिक रूपमा हामीले पर्यटनलाई पनि अलिकति नलिराखेको हो कि भन्ने पनि मलाई भान भयो।
अब हामी यति साह्रो खुसी व्यक्त गर्छौँ, एउटा पर्यटकको रूपमा धेरै लामो पैदल यात्रा गरेर हामी रेड पान्डा गेस्ट हाउसमा आयौँ है। यो चाहिँ एकदमै नियर तिम्बुङ पोखरीदेखि एकदमै नजिकमा रहेको गेस्ट हाउस हो, जसमा चाहिँ हामी बाटोमा आउँदाखेरि धेरैवटा गोठहरूमा बस्दै आयौँ। गोठहरूमा पनि अब हामी त्यही शैलीमा बस्यौँ भनेदेखिलाई एउटा छुट्टै मतलब अलिकति स्ट्यान्डर्ड रूपमा निर्माण गरिएको होइन रेड पान्डा गेस्ट हाउस थियो, त्यहाँ हामी बास बसेका छौँ। र यो बसाइमा होइन, यो बसाइमा हामीलाई धेरै आफ्नै घरमा बसेको अनुभव भयो क्या एकैचोटि। अनि छक्क पनि पऱ्यौँ, अब यत्रो धेरै टाढा, अब एक दिन दुई दिनको बाटो हिँडेर आउने ठाउँमा एउटा गेस्ट हाउस निर्माण गरिएको छ, यो कसरी बनियो होइन। अब हुन त यो पसिना परिश्रम हो सबैको होइन, युवाहरूको परिश्रमद्वारा बनियो। अब यस ठाउँले हजुरहरूले दिनुभएको हामीले सुविधा एकदमै पाइरहेछौँ, तर आगन्तुक पर्यटकहरूलाई तपाईँहरू कस्तो सुविधा उपलब्ध गराउन सक्नुहुन्छ?
अहिले तत्काललाई चाहिँ हामी अझै पनि निर्माणकै अवस्थामा छौँ। अहिले हामीले मुख्य रूपमा मान्छेलाई आधारभूत कुराहरू घाँस बाँस कपास भन्छौँ नि जुन कुरा, त्यसलाई चाहिँ हामीले अहिले अलिकति त्यसलाई मात्रै प्राथमिकता दिएर काम गरिरहेका छौँ।
हजुर
र आगामी दिनहरूमा तपाईँको हाम्रो यो काम लगभग लगभग अबको 10-15 दिन 20 दिनभित्रमा कम्प्लिट गर्छौँ। टोटल्ली हाम्रो यो अलिकति ब्युटिफिकेसनको कामहरू रहेको छ, मुख्य भवनहरू निर्माण भइसकेको अवस्था छ। अब त्यो भइसकेपछि हामी अनि त्यस पछाडिको क्रममा चाहिँ सेवा सुविधाहरू तपाईँहरूलाई आवश्यक पर्ने के के कुराहरू हुन् होइन, पूजा सामग्री होला, तपाईँहरूलाई नुहाउनु पर्ला, तातो पानी चाहिएला, त्यो व्यवस्थाहरूसम्म हामी पुगेर तपाईँहरूलाई फोन चार्जरको अब समस्या त्यो पनि हो। अब किनभने तपाईँहरू अहिलेको समय त्यस्तै छ, आइटीको जमाना छ, तपाईँहरूलाई फोनहरू डिएसएलआरहरू बोकेर हिँड्नुहुन्छ, त्यो कुराहरूलाई पनि कसरी हुन्छ, त्यो इलेक्ट्रिफिकेसनको काम भनौँ न मेनली, त्यो कुराहरूमा पनि अहिले अब अव्यवस्थित तरिकाले सेवा त हामीले उपलब्ध गराइरहेका छौँ र पनि व्यवस्थित रूपमै तपाईँहरूलाई प्रपर डाइनिङको कुरा भयो, किचन प्रपर।
हजुर।
अब अहिले हामीले अस्थायी रूपमा किचनहरू सञ्चालन गर्दाखेरि थोरै अब कमी कमजोरीहरू होलान् होइन, भोलिको दिनमा तपाईँको एकदम व्यवस्थित किचनको कुराहरू भयो। अनि रुमको कुराहरूमा पनि अहिले अलिकति यहाँनिर अब रुमहरू पनि हामीले त्यति सरसफाइहरूको कुराहरूमा ध्यान दिइराख्न सकिरहेको छैनौँ चाहेर पनि। अब त्यो कुराहरूमा पनि भोलिको दिनमा एउटा हाइजेनिक रुमहरू भयो होइन, सँगसँगै हामीले क्याम्पिङको फेसिलिटिजहरू पनि तपाईँहरूलाई उपलब्ध गराउने सोचिरहेको छौँ। क्याम्प फायर सम्भव भएसम्म क्याम्प फायर पनि होला त्यहाँनिर। अनि तपाईँहरूलाई।
यसबाहेक परिसरमा दन्दुबारीको शिर हुँदै साधु गुफा, चौरीग्याङ, थाङ पोखरी, थाङमा खोला, बिखेचौर खोला चोक, इवा खोला तरेर फेरि पाँचथरको यात्रा सुरु गरेर पाडेमेगु लगायतका स्थानमा रहेका गोठहरूमा बसेर पनि तिम्बुङ पोखरीको दर्शन र यहाँ पूजापाठ गर्न सकिन्छ। पूजापाठ गर्न सकिन्छ। तिम्बुङ पोखरी जाने बाटोमा दुर्लभ वनस्पति तथा जीवजन्तुहरू पनि अवलोकन गर्न सकिन्छ। बिखमा कुड्की, पदमचल, जटामसी, पाँचौले, यार्सा गुम्बा, साथै सुनपाती, भैरुङपाती, सिकपाले जस्ता सुगन्धित जडीबुटीहरू यस स्थानमा पाइन्छ। यो क्षेत्र हिमालय मोनाल, हिमालयन निलो भेडा, हिमालयन घोराल, भालु, हिउँ चितुवा, कस्तुरी मृग, रेड पान्डा र अन्य धेरै जस्ता विभिन्न जनावरहरूको घर पनि हो। सिक्किम अनि नेपाल दुवैतर्फबाट तिम्बुङ पोखरी पुग्न उकालो पार गर्नुपर्छ। धेरै भिर पहरा, उकालो ठाडो बाटो, कोही स्थानमा चौर चौतारीहरू पनि छन्। त्यसैले पहाड चढ्ने क्रममा मानिसहरूलाई सास फेर्न गाह्रो हुने गर्छ, बान्ता हुने र टाउको दुख्ने समस्या हुने गरेको छ।
जलवायु परिवर्तनको बार बार परिवर्तनले पनि तिम्बुङ पोखरीको यात्रामा केही कठिनाई भोग्नुपर्ने हुन्छ। तर तिम्बुङ पोखरी पुगेपछि तिम्बुङ पोखरीको स्वच्छ पानी र हिमालयनको मनमोहक दृश्यले यात्रीहरूलाई राहत दिन्छ। हामी तिम्बुङ पोखरीबाट हिमालको लगभग 270 डिग्रीको दृश्य देख्न सक्छौँ। विश्वको सबैभन्दा अल्गो चुचुरो सगरमाथा, तेस्रो अल्गो हिमाल कञ्चनजङ्घा तिम्बुङ पोखरीबाट प्रष्ट रूपमा अवलोकन गर्न सकिन्छ। नजिकैमा पाथीभराको दर्शन, जसले पर्यटकहरूलाई मनोरञ्जन दिन्छ। स्थानीयका अनुसार केही अघि पनि बेलायती अनुसन्धान टोलीले अनुसन्धानका लागि यस पोखरीमा आएको बताइएको छ। अनुसन्धानका क्रममा उनीहरूले पोखरीमा सुनको गोरु र गाई देखे। तिम्बुङ पोखरीको पानीमा अहिले पनि सुनौलो आकृति देख्न सकिन्छ। त्यसपछि तिनीहरूले गाई र गोरु लिन पोखरीको पानी खोदल्न थाले। तिम्बुङ पोखरीको अलौकिक शक्तिका कारण खोला खन्ने क्रममा उनीहरूको मजदुरहरूको मृत्यु भएको हो। तिम्बुङ पोखरी नजिकै मृतक मजदुरहरूको चिहान पनि देखिन्छ। तिम्बुङ पोखरीको नाम लिम्बू शब्दबाट राखिएको हो। प्रतीकात्मक रूपमा तिम्बुङ भनेको तिम्बु भाषामा, लिम्बू भाषामा विस्फोटक जस्तै बन्दुकको गोली यानि कि बन्दुक पड्किएको आवाज आउने हो। कुनै नराम्रो घटना हुन लागेको खण्डमा पोखरी फुट्ने जनविश्वास पनि छ। त्यसैले स्थानीयले ताललाई तिम्बुङ नाम दिए, जुन समयसँगै तिम्बुङमा परिमार्जन भयो।
अहिले भने म नेपालको सुप्रसिद्ध तिम्बुङ पोखरीमा छु र मेरो पछाडि पोखरीको दृश्य अवलोकन एकदमै रमाइलो देखिरहेको छ। मौसमको कारणले गर्दा होला केही हामीलाई गडबडी भइरहेको छ, तर यो प्राकृतिक सौन्दर्यताले बिछट्टै सिँगारिएको यो तपस्थली होइन, आस्था र भगवान ढोग्नेहरूको लर्को लाग्ने गर्छ भने प्रेमका पुजारीहरू पनि यहाँनिर आउने गरेको हामीले पायौँ। यो साँच्ची नै प्राकृतिक सौन्दर्यतालाई हेर्दा साँच्ची नै म स्वर्गमा छु कि भनेको जस्तो भान भइरहेको छ। र यस तपस्थलीमा धेरै भक्तहरूले यहाँ आएर पूजा अर्चना गर्ने गरेका छन्।
हवस् त दर्शकवृन्द, यस्तै विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर हामी अघि आउनेछौँ। तबसम्मका लागि म केएन शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।